हाम्रो बिदुवा खोलाको पुल है, नजिकै माथिपट्टि चाहिँ चुरे एकदम राम्रो छ। यो ठाउँमा सम्भावना बोकेको चाहिँ एकदम छ क्या। यो ठाउँमा पछि घुम्ने ठाउँ, रिसोर्टहरू, पिकनिक खाने ठाउँहरू बनायो भने कति पर्यटक भित्राउन सकिन्छ, आन्तरिक पर्यटक, बाहिर पर्यटक भित्राउन सकिन्छ। यस्तो राम्रो सम्भावना बोकेको ठाउँ छ। त्यो माथि चाहिँ हामीले झन्डा गाडेको छौँ, झन्डी डाँडा, त्यो अहिलेसम्म झन्डा देखिँदो रहेछ।
माथि रातो देखिँदो रहेछ है।
नयाँ बनेको मदन भण्डारीको यहीँ छुन्छ है, त्यो हाम्रो पूर्व पश्चिम राजमार्गै हो यो पनि। यही हो हाम्रो। यहाँबाट चाहिँ अहिले खोला छ, यो चाहिँ बर्खामा मात्रै चल्ने खोला यस्तो छ। गैरी गाउँ उतापट्टि चाहिँ गैरी गाउँ, गैरी गाउँको बाटो भनौँ न। पुल बनेको छ चुलाचुलीमा, निकैवटा पुल बन्यो है यसपालिसम्म। र अब परदेशमा रहनुभएको साथीभाइहरूलाई चाहिँ, 4-5 वर्ष नआउनु भएको साथीभाइहरूलाई चाहिँ मार्फत आफ्नो गाउँहरू हेर्नु होला भन्दै हामी चाहिँ 5 नम्बरतिरको प्रस्थान गर्दैछौँ आज चाहिँ। आजको यात्रा 5 नम्बरसम्मको रहनेछ। र यो खोलाका नाङ्गेर चाहिँ गैरी गाउँ, गैरी गाउँ ठ्याक्कै नाङ्गेर टाढो लाग्छ 5 नम्बर। पुलले जहाँसम्म गर्नुपर्ने 100 मिटर कि कति हो, 200 मिटर कि 150 मिटर पुलले गर्छ पिच। त्यस पछाडि चाहिँ अहिलेसम्म कच्ची नै छ। अब यो बाटोको टेन्डरहरू लाग्नु बाँकी होला, तर यो बाटो चाहिँ मदन भण्डारी भएको हिसाबले अरूतिरको बाटोभन्दा छिटो पिच बन्ने सम्भावना बोकेको बाटो हो। अनि अहिले चाहिँ बर्खाले गर्दा बाटो चाहिँ एकदम पानी, अब त्यही त हो नि होइन, रसाउने मुहान जरुवा, त्यही भएर पानी नै पानी छ। बाटो चाहिँ अलिक अफ रोडै छ भनौँ न, तर अब ग्राभेल भएको हिसाबले चाहिँ अलिकति सहज चाहिँ हुन्छ। लड्ने यताउता जोगिनुपर्छ, बाँकी खस्नेहरू चाहिँ हुँदैन, चिप्लिनेहरू हुँदैन, मजा छ। हाम्रो 5 नम्बरको जयन्ती टोली त यता पो भेला भयो कि के हो, यस्तो छ है। यो चाहिँ हाम्रो 5 नम्बरमा आयौँ अहिले, हामी टोटली सिमाना बोर्डर लाइनमा छौँ त, 5 नम्बरमा आइपुग्यौँ।
त्यहाँ साइडबाट हिँडौँ है।
यो चाहिँ
यो छेउबाट।
चुलाचुली 5
कहाँ हिँडेको तिमीहरू?
भाग यही हो। को
सुन्ताको छोराहरू यहाँसम्म आइरहेछ।
र त्यहाँबाट माथि पनि ग्राभेल गरेछ 5 नम्बरको खाडा बाटो। 5 नम्बरको बाटोहरू चाहिँ अलिअलि बिग्रेछ है। अब यो चाहिँ ध्यान जाओस् यहाँको सरकारलाई, वडा सरकारलाई भए पनि चुलाचुली सरकारलाई भए पनि बाटोहरू चाहिँ अवरोध नहोस् भन्न चाहन्छु। कलभर्टहरू त्यस्तो राम्रो राम्रै बन्दो रहेछ। अब यिनीहरूलाई पनि प्राथमिकता के छ, अब अहिले देशको हालात पनि त्यस्तै छ, प्राथमिकताको कुरोहरू पनि रहला होइन सरकारको।